मारवाडी महिला मञ्च। पारसमणि आचार्य उहाँहरू आउने क्रममा हुनुहुन्छ।
दमकमा सङ्घ संस्था कति होलान्? सामाजिक, आर्थिक तथा अन्य क्षेत्रगत, राजनीतिक, विषयगत सङ्घ संस्थाहरू गरेर 200 भन्दा बढी होलान्। सबै संस्थाले तीज कार्यक्रम मनाउने हो भने दमकमा मात्रै तीजको कार्यक्रम 200 बढी हुने नै भए। अहिलेसम्म भइ पनि रहेका छन्। यसले तीज पर्वकै गरिमालाई बढाउने भन्दा पनि आलोचना गराउनेतर्फ लागेको भन्दै त्यसको परिवर्तनको आवश्यकता ठान्यो दमकमा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले। त्यसपछि थाल्यो दमकमा रहेका विभिन्न सक्रिय संस्थाहरूसँग छलफल। सो छलफलले यो वर्ष सुरुवाती स्वरूप एउटै तीज कार्यक्रम गरौँ भन्ने निर्क्योल गरियो र यसको यो पटकको नेतृत्व सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले गरेको संस्थाका अध्यक्ष टीकाराज सापकोटाले बताउनुभयो।
एउटा छोटो समयमा सूर्यदर्शन सहकारीले यो विगत वर्षहरूदेखि यो तीज कार्यक्रम चाहिँ एउटा संस्कृति जगाउने को नाममा अलिकति भड्किलो भयो कि अलिकति खर्चिलो भयो कि, यो कुरालाई कसरी मितव्ययी बनाउन सकिन्छ, कसरी खर्च कम गर्न सकिन्छ, यहाँ आर्थिक रूपमा सम्पन्न हुने मिडल क्लासको र तल वर्गको मान्छेले समान प्रकृतिले यो चाडलाई आफ्नो संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई मितव्ययी बनाउने भन्ने हिजो एउटा छोटो समयमा हामीले दमकमा रहेका 16वटा सङ्घ संस्थाको प्रतिनिधि संयोजकज्यूहरूलाई बोलाएर छलफल गर्दा यो चाहिँ एउटा छोटो समय भएको कारणले अहिले चाहिँ यो एउटा सूर्यदर्शन सहकारीको नेतृत्वमा यो कार्यक्रम प्रारम्भ गरौँ। आगामी वर्षदेखि स्थानीय पालिका, नगरपालिका, वडा कार्यालयहरूसँग समन्वय गरेर एउटा सर्टेन ठाउँमा चाहिँ यो कार्यक्रम सबैको लागि सबैको अपनत्व हुने गरी सबै संस्थाहरूले एकमुष्ट भएर एकीकृत भएर सबैको एउटा साझा अभियानमा यो तीज विशेष कार्यक्रम दरखाने कार्यक्रम अगाडि लिएर गइयो भने एउटा मितव्ययी पनि हुने, सद्भाव पनि एउटा कायम रहने, एउटा नारीहरूमा रहेको आर्थिक अवस्था राम्रो हुने नराम्रो हुने सबैको बिचमा एउटा हार्दिकता पनि हुने।
यो निर्णय बमोजिम सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था प्रमुख आयोजक बन्यो अनि दमकमा रहेका अन्य सक्रिय 16वटा सङ्घ संस्थाहरू सह आयोजक बने र सोमबार तीज विशेष कार्यक्रम सम्पन्न भयो। यसले दमकमा रहेका सबै सङ्घ संस्थाहरूको सामाजिक तथा सार्वजनिक काम तथा कार्यक्रमहरूमा एकता हुनुपर्छ भन्ने सन्देश दिन सक्ने सह आयोजक मध्येको एक दमक युवा क्लबका अध्यक्ष प्राध्यापक पारस आचार्य बताउनुहुन्छ।
सूर्यदर्शन सहकारीले दमकमा चाहिँ एउटा फरक किसिमको जुन नवीनतम अभ्यास सुरु गर्नुभएको छ। के छ भन्दाखेरि तीज हाम्रो सांस्कृतिक पर्व त हो, तर पछिल्लो समय चाहिँ तीज पर्व चाहिँ अलिक भड्किलो हुँदै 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 जाने, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ तीज आयोजना गर्ने, त्यसमा चाहिँ महिला दिदीबहिनीहरूले फरक फरक वस्त्र लाउनु पर्यो। त्यसो गर्दा अलिकति यो चाहिँ कस्टिङको हिसाबले पनि अलिकति विकृत भइरहेको अवस्थामा सूर्यदर्शनले चाहिँ दमकको सम्पूर्ण सङ्घ संस्थाहरूलाई यो चोटि हामीले 16वटा सङ्घ संस्थालाई जोडेर यहाँ कार्यक्रम आयोजना गरिरहेका छौँ भने आगामी दिनमा चाहिँ यसलाई चाहिँ अलिकति फराकिलो दायरामा बढाउँदै बढाउँदै दमकका सम्पूर्ण सङ्घ संस्था, सहकारीहरू, ब्याङ्कहरू सबैजनाले चाहिँ एकै ठाउँ एकीकृत भएर जसरी हामीले होली कार्यक्रम मनाउँछौँ एकै ठाउँ एकीकृत भएर त्यसरी नै यो तीज पर्वलाई पनि मनाउनु पर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
तैपनि यो कार्यक्रम विशेष छ र यो कार्यक्रम किन विशेष छ एकछिनपछि।
सबै सङ्घ संस्थाका प्रतिनिधि तथा संस्थाका महिला सदस्यहरूलाई बोलाइएको कार्यक्रममा महिलाको उल्लेख्य उपस्थित रहेको थियो। दमकका विभिन्न सङ्घ संस्थाहरूमा समेत प्रतिनिधित्व गरिरहेका महिला नेत्रीहरूले यो कार्यक्रमले सबै सङ्घ संस्थाप्रति भावनात्मक एकता विकास गराउन मद्दत गर्ने प्रतिक्रिया दिएका छन्।
र तीज विशेष कार्यक्रम हामीले एउटा संस्थाले एक ठाउँमा मात्र गर्थ्यौँ, अर्को संस्थाले अर्को ठाउँमा। अहिले धेरै सङ्घ संस्थाहरू छन्, त्यसले गर्दा फरक फरक गर्थ्यौँ भने त्यहाँ चाहिँ अरू बेला पनि एउटै संस्थाका साथीभाइ भेट हुने र अहिले पनि एउटै हुने भएकोले गर्दाखेरि चाहिँ अलिकति तीज चाहिँ एक महिनासम्म लम्बिने हुन्थ्यो। तर सूर्यदर्शन सहकारीले जुन यो कार्यक्रमको आयोजना गरेको छ, यो चाहिँ अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण लाग्यो। किनभने उहाँहरूले जुन यो कार्यक्रमको आयोजना गर्नुभयो, धेरै सङ्घ संस्थाहरूलाई जोडेर एकै ठाउँमा कार्यक्रम गरिदिनु भयो। त्यसले गर्दा धेरै साथीभाइ, धेरै सङ्घ संस्थाका साथीभाइसँग हेलमेल गरेर दिदीबहिनीहरूसँग एकताका रूपमा तीज मनाउन पाइयो। त्यसले गर्दाखेरि एउटा सकारात्मक सन्देश हामीले पनि आगामी वर्षदेखि चाहिँ यस्तै गर्नुपर्ने रहेछ है भन्ने कुरा थाहा भयो।
यो जुन हामीले आज तीज कार्यक्रम गऱ्यौँ, सुर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी संस्थालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले जुन सन्देश हामीलाई दिन खोज्नु भएको छ, अहिले हाम्रो समाजमा कस्तो भइरहेछ भने जुन कल्चर मान्नुपर्छ, तर त्यो कल्चरलाई पनि कसरी भने विभिन्न तरिकाले मानेर जुन एक महिना दुई महिना लगाएर जुन यो भड्किलो तीज मनाइरहेको छ हाम्रो समाजमा, कति मान्छेहरूले एक छाक खाएर अर्को छाक खान नपाउने पनि अवस्था भएको कारणले गर्दाखेरि पनि यहाँनिर एकदम यो तीजलाई चाहिँ सबै सङ्घ संस्थाहरू मिलेर एकजुट भएर जति हामीले होलीहरू मनाउँछौँ, जुनै अरू पनि जुन कार्यक्रमहरू गर्छौँ, त्यो एक दिनको लागि जसरी जुन जुन विभिन्न ठाउँहरूमा भेला भएर पनि गर्न सकिन्छ भनेर एउटा सन्देशमूलक कार्यक्रम गर्न खोज्नु भएको छ। यसको लागि चाहिँ म सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्थालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तीज कार्यक्रम गर्ने नाममा भड्किलो संस्कृति हाबी हुन थालेकोमा महिलाहरू पनि चिन्तित देखिन थाले। यसरी नै एउटै कार्यक्रम हुनुपर्नेमा उनीहरूको पनि जोड रह्यो। यसले एकताको सन्देश दिने र एक आपसमा थप सहकार्य र सह अस्तित्वको भावना समेत विकास गराउने भएकोले सुर्यदर्शन सहकारीले गरेको यो पटकको कार्यक्रम सन्देशमूलक रहेको उनीहरूको भनाइ छ।
तिजमा चाहिँ धेरै दिदीबहिनीहरूले एकदम एक महिना अगाडिदेखि जाने, कहाँ जाने, होटलमा जाने, कहाँ साथीहरू भेला पार्ने, खाने, साडीहरू चेन्ज दिनै चेन्ज गर्ने गराएको विकृति फैलिरहेको बेलामा सुर्यदर्शन सहकारीले चाहिँ यस्तो नहोस् भन्ने सबै सङ्घ संस्थालाई बोलाएर एउटै अर्कोचोटिदेखि लागि यो चोटिदेखि लागि नै एकै ठाउँमा मनाऊँ भनेर आज आयोजना गर्न एकदम धेरै राम्रो काम गर्नुभएको छ। यो राम्रो सन्देश जाओस्, यो हाम्रोमा नभएर पनि अन्त पनि झापा त काठमाडौँ बुढानीलकण्ठमा यो सन्देश जाओस्।
आज यो सूर्यदर्शनले जुन तीजको आयोजना गरेको छ त्यसले चाहिँ केलाई सन्देश दिन खोजेको छ भने एकता, सबैलाई जोडेर एकै ठाउँ सबै सङ्घ संस्थाहरूलाई बोलाएर चाहिँ तीज मनाउँदा सहज हुन्छ, राम्रो हुन्छ। अझै हाम्रो यो जुन भड्किलो तीज छ त्यो हुँदैन भन्ने एउटा हामीलाई त्यो सन्देश दिन खोजेको छ भने अर्को तीजमा दर चाहिँ हामीले खिर ढकने नै खानुपर्छ, हाम्रो परम्परालाई बचाउनुपर्छ भनेर आज यहाँ खिरको आयोजना गर्नुभएको छ। त्यो पक्ष पनि मलाई एकदमै राम्रो लाग्यो।
नेपाली संस्कार र संस्कृतिलाई जगेडा गर्न एक महिना अघिदेखि नै तीज मनाउने पछिल्लो चलन हट्नुपर्ने महिलाहरूबाटै आवाज उठ्न थाल्यो। यसरी बिना मिति मनाइँदा समाज वर्गीकरण भएको र हुने खाने र हुँदा खाने बीच विभेद बढेको बुझाइ महिलाहरूमै देखिन थालेको छ। त्यसैले अब सुर्यदर्शन सहकारीले नै जस्तै दमकमा रहेका सङ्घ संस्थाहरूको पनि एउटै कार्यक्रम हुनुपर्नेमा उनीहरूको माग रहेको छ।
आजको कार्यक्रम साह्रै राम्रो पनि लाग्यो, रमाइलो पनि भयो। समग्रमा सबै थोक राम्रो लाग्यो, खानपिनसहित सबै कुरा मन पर्यो। धन्यवाद।
हरितालिका तीज भनेर नेपालमा धेरै उत्साहले मनाउने गरेको 3 दिने तीज कार्यक्रम हुने गरेको छ जहिले पनि। र आजको यो कार्यक्रम हेर्दा मलाई धेरै राम्रो लाग्यो, किनभने यहाँ सबै क्लबहरूलाई समावेश गरेर 16वटा क्लबलाई समावेश गरेर एउटा आर्थिक कम्पनी हो नि त यो सुर्यदर्शन भनेर, तैपनि समाजलाई समेटेर आज यो कार्यक्रम राख्ने उद्देश्य धेरै राम्रो लाग्यो कि एकै ठाउँमा सबै दिदीबहिनी सबैजना मिलेर तीज एकै ठाउँमा मनाउनु पर्यो। आजकल तरिका तरिकाले तीज मनाउन थालिएको छ। हामी पनि हेर्छौँ भिडभाड धेरै भड्किलो चड्किलो तरिकाले मनाइने गरेको छ। खानपिन एकदम बेग्लै किसिमले हुन्छ धेरै, तर आजको सादा राम्रोले सबैलाई मिलेर गरेको छ भनेर अनुभव मैले चाहिँ त्यहाँ महसुस गरेँ। सबैलाई एकजुटता एकसँगै देखेर एउटै प्लेटफर्ममा सबैलाई देखेँ, न कोही माथि थियो न कोही तल थियो। जसले जसरी लुगा लगाए पनि ती सबैको लागि हो नि त। तर हिजो आजको ट्रेन्ड हेर्दाखेरि माथि तल भइरहेछ, कम्युनिटी दुईवटामा तिनवटामा बाँडफाँड जस्तो देखिरहेछ। तर आजको यो प्रोग्रामले होइन हामी एउटै हौँ, तीज भनेको हाम्रो चड्किलो भट्किलो होइन, धेरै पैसा खर्च गर्ने तीज मानिँदैन। तीज भनेको रमाइलो गर्न, दिदीबहिनी पनि घरबाट निस्केर आफ्नो रेगुलर रुटिनबाट बाहिर आएर सबैजना मिलेर रमाइलो गर्नु भन्ने चाहिँ मैले महसुस गरेँ।
कार्यक्रममा दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई प्रमुख अतिथि रहनुभएको थियो। कार्यक्रममा करिब 700 जना सहभागी भएका थिए। सबै वर्ग र समुदायलाई सहभागी गराइएको यो कार्यक्रम एकताको सन्देश दिने खालको देखिन्थ्यो।